कोभिड-19 को अद्यावधिक विवरण लिएर दैनिक अपडेटमा उपस्थित छु प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। मेरो साथमा साङ्केतिक भाषामा उल्था गरिरहनुभएका दिनेश श्रेष्ठ भाइ हुनुहुन्छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका हालसम्मका परीक्षणका नमुनाका संख्या 23,914 रहेको छ। RDT विधिबाट गरिएको परीक्षणको संख्या 63,085 पुगेको छ। गत 24 घण्टामा PCR विधिबाट थप 1,250 र RDT विधिबाट 758वटा टेस्टहरू भएका छन्। यसरी गत 24 घण्टामा थप 2,008वटा परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई RDT विधिबाट गरिएका नमुना परीक्षणहरूको बारेमा प्राप्त भएको छ। सो अनुसार प्रदेश नम्बर 1 मा हालसम्म 8,933, प्रदेश नम्बर 2 मा 5,982, त्यसैगरी बागमती प्रदेशमा 9,673, गण्डकी प्रदेशमा 6,862, प्रदेश नम्बर 5 मा 7,971, कर्णाली प्रदेशमा 7,307 र सुदूरपश्चिम प्रदेशमा 16,357 गरी कुल 63,085वटा नमुना परीक्षण RDT विधिबाट सम्पन्न भएका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको जानकारी दिन चाहन्छु। आज 15,683 जना क्वारेन्टाइनमा रहनुभएको छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 885, प्रदेश नम्बर 2 मा 2,051, बागमती प्रदेशमा 117, गण्डकी प्रदेशमा 307, त्यसैगरी प्रदेश नम्बर 5 मा 8,325, कर्णाली प्रदेशमा 1,082 र सुदूरपश्चिम प्रदेशमा 2,916 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा आज कुल 267 जना रहनुभएको छ। उहाँहरूमध्ये उपत्यकाभित्र 27 जना र उपत्यका बाहिर 240 जना हुनुहुन्छ। प्रदेश नम्बर 1 मा 22 जना, प्रदेश नम्बर 2 मा 102 जना, बागमती प्रदेशमा 34, गण्डकी प्रदेशमा 1 जना, प्रदेश नम्बर 5 मा 108 जना र सुदूरपश्चिम प्रदेश र कर्णालीमा रहनुभएको छैन। यसरी 267 जना कुल आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरबाट दिएका सेवाहरूको बारेमा जानकारी दिन चाहन्छु। कुल कल सेन्टरमा आएका कलहरूको संख्या 1331 रहेको छ। हाम्रा दुईवटा निशुल्क यहाँहरूले डायल गर्न सक्ने कल सेन्टरहरू छन्, 1133 र 1115, जसमा यहाँहरूले कोभिड-19 सम्बन्धी जिज्ञासाहरू, यहाँहरूको स्वास्थ्यको अवस्था र योसँग सम्बन्धित कुनै पनि प्रश्नहरू राख्न सक्नुहुन्छ, जसको उत्तर हामीले यहाँबाट स्वास्थ्य कर्मी र चिकित्सकहरू मार्फत दिनेछौँ। कोभिड-19 सम्बन्धी मोबाइल एप्लिकेसन र वेब पेज छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र स्पेशल कोभिडको वेब पेज covid19.mohp.gov.np नामको यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वास्थ्यको विवरण भर्ने, जसले गर्दा आफू संक्रमित छु कि छैन भनेर जानकारी लिने व्यक्तिहरूको संख्या 37,147 पुगेको छ। यसमध्ये गत 24 घण्टामा 682 जनाले यो सुविधा लिनुभएको छ र आफ्नो स्वास्थ्यको बारेमा थाहा पाउनलाई विवरण भर्नुभएको छ र उहाँहरूमध्ये थप 4 जना रेड जोनमा पर्नुभएको छ। यसरी आजसम्म रेड जोनमा पर्नेको संख्या 363 रहेको छ। कोशी अस्पतालमा रहेका उदयपुर जिल्लाका 25 वर्षीय पुरुषमा नेगेटिभ देखिएपछि कोशीको अस्पतालबाट 27औं दिनमा डिस्चार्ज हुनुभएको छ र सो उहाँ डिस्चार्ज भएसँगै कुल डिस्चार्ज हुनेको संख्या 36 पुगेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज जम्मा 9 जनामा थप पोजिटिभ देखिए पश्चात कुल संख्या 258 पुगेको छ। उहाँहरूमध्ये मकवानपुरका 37 वर्षीय पुरुष र जसको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भएको थियो, त्यसैगरी बाँकेका 8 जना 18 वर्षदेखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। उहाँहरूको भेरी अस्पतालमा रहेको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको हो। कुल सङ्क्रमित केसहरू मध्ये पुरुषहरू 210 जना र महिलाहरू 48 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार कुल 24 जिल्लामा सङ्क्रमित व्यक्तिहरू रहनुभएको छ। उहाँको एड्रेसहरू तहाँ छ। प्रदेश नम्बर 1 का 35, प्रदेश नम्बर 2 का 100, बागमती प्रदेशका 13, गण्डकी प्रदेशका 3, प्रदेश नम्बर 5 का 102 जना र सुदूरपश्चिम प्रदेशका 5 जना गरी कुल 258 जना सङ्क्रमित हालसम्म हुनुहुन्छ।